So hello everyone, welcome back to my YouTube channel. It's me Sanju Bohara. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म चाहिँ डाइरेक्ट केटिएमबाट चाहिँ भ्लगिङ स्टार्ट गरेको, किनभने चाहिँ हिजो राति हामी चाहिँ नाइट बस चढेर आएको, अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले डाइरेक्ट काठमाडौँबाट भ्लगिङ गर्दैछु। सो हामी चाहिँ झरिसकेका छौँ काठमाडौँ। त्यहाँपछि चाहिँ हामी चाहिँ इनड्राइभ गरेर चाहिँ अब हामी जानेवाला छौँ एयरपोर्ट। अनि त्यहाँ चाहिँ हामी स्वयम्भूनाथ हुँदै अब दाइले कताको बाटो लिएर जानुहुन्छ है। अनि मङ्कीहरू पनि आफ्नै तालले खेलिरहेको थियो, सिमसिम सिमसिम पानी परिरहेको थियो यता चाहिँ। अनि त्यहाँपछि चाहिँ हामी जाँदै थियौँ। हामी चाहिँ आफ्नै गाडीमा आउने भनेका थियौँ, तर जेन्जी प्रोटेस्टले गर्दाखेरि चाहिँ हामी चाहिँ बसमा आउनु परेको थियो। अनि हामी चाहिँ आउँदाखेरि चाहिँ आर्मीहरूले चाहिँ हामीलाई 5-6 ठाउँमा रोक्नु भएको थियो। अनि if emergency case हो भने मात्रै जानुहोस्, नत्र चाहिँ फर्केको राम्रो हुन्छ भनेर भन्नुभएको थियो। तर हामी चाहिँ इमर्जेन्सी केसले नै गएका थियौँ, तर कसैलाई नै फर्काउनु भएन। त्यसको लागि चाहिँ एकदम धेरै thank you आर्मीहरूलाई चाहिँ। अनि हामी जाँदै थियौँ। अब यो कुन ठाउँ हो भनेर त म भन्न सक्दिनँ, किनभने चाहिँ दाइले चाहिँ कता कताको बाटोबाट लिएर आउनुभएको थियो, भित्री भित्री बाटोबाट। अनि त्यहाँपछि हामी चाहिँ खास गरी चाहिँ इमर्जेन्सी काम भनेको चाहिँ हामी चाहिँ बुवा आउँदै हुनुहुन्थ्यो कतारबाट चाहिँ। अनि दसैँको लागि स्पेसली भनेर दसैँको लागि चाहिँ बुवा चाहिँ कतारबाट आउनु आउनुभएको थियो। अनि हामी चाहिँ बुवालाई रिसिभ गर्न चाहिँ हामी काठमाडौँ आएका थियौँ। अनि जे होस् त्यस्तो धेरै प्रब्लम त भएको थिएन कि, तर हुन्छ नि डर लागिरहेको थियो फर्काइदिनु हुन्छ कि आर्मीहरूले भनेर। हामीलाई चाहिँ फर्काइदिनु भएन। अनि हामी जाँदै गर्दाखेरि चाहिँ त्यस्तो धेरै गाडीहरू चाहिँ चलेको थिएन। अनि जे होस् फर्किने बेलामा चाहिँ आज बेलुकाबाट चाहिँ गाडी चल्छ भनेर भन्नुभएको थियो। अनि हामी चाहिँ अहिले आइपुगेका छौँ पशुपतिनाथ टेम्पलतिर। ल हामीलाई चाहिँ भगवान्ले रक्षा गरून् भनेर हामी प्रार्थना गर्दै जाँदैछौँ। अनि यहाँ चाहिँ मेला लागेको पनि रहेछ, महायज्ञ भएको रहेछ पशुपतिनाथमा चाहिँ। हामीले चाहिँ एटेन्ड गर्नु पाएनौँ, किनभने मैले चाहिँ जे होस् पोखरामा एटेन्ड गरिसकेको थिएँ, अनि काठमाडौँमा चाहिँ गर्न पाएन। अनि त्यहाँपछि हामी चाहिँ जानुपर्ने थियो एराइभलको गेटबाट। अनि हामी चाहिँ गयौँ यता उड्ने गेटबाट। अनि हामीले चाहिँ ड्राइभर दाइले चाहिँ यताबाट झरेर जानुहोस् भनेर सजेस्ट गर्नुभएको थियो। सो अनि हामी चाहिँ इन्ट्री हुँदै भित्र गइसकेका थियौँ, जाँदैछौँ भनौँ न जे होस्। अनि हामी चाहिँ जाँदै थियौँ इन्टरनेसनल एयरपोर्ट। धन्न इन्टरनेसनल एयरपोर्टमा चाहिँ जेन्जीहरूले केही गर्नुभएको रहेनछ है त। ल अनि हामी जाँदै थियौँ। अनि हामीलाई चाहिँ त्यहाँ झर्ने ठाउँ रोकिदिनु भयो हामीलाई चाहिँ दाइले। अनि हामी चाहिँ गयौँ। अनि यहाँ चाहिँ मोस्ट रुने मोमेन्ट भनेको यहीँ हो। अनि हामी चाहिँ सरर घुम्यौँ एकछिन। अनि सरर घुमेपछि हेऱ्यौँ, हामीले चिनेको कोही रहेनछ। अनि हामी जाँदै थियौँ। अनि हामीले चाहिँ ब्रेकफास्टहरू पनि गऱ्यौँ। अनि हामी फेरि अझै एराइभलको वेटिङ रुममा गएर चाहिँ अनि बस्यौँ है त। यो हो हाम्रो एयरपोर्ट। अब विदेश जाने मोमेन्ट। सो हाम्रो वेट चाहिँ ओभर भइसकेको थियो आफ्टर अ लङ पिरियड है। अनि हाम्रो बुवा चाहिँ आइपुग्नु भयो। अनि यहाँ चाहिँ हामी चाहिँ बुवालाई लिन जाँदैछौँ। अनि यहाँ पछि चाहिँ हामी चाहिँ बुवालाई भेट्छौँ। The most precious moment ड्याडी र छोराको भेट भयो, प्लस बुहारीको पनि। अनि त्यहाँपछि चाहिँ ढोग गर्नुभयो आफ्नो बुवालाई। मैले आशीर्वाद लिइसकेको थिएँ। अनि हामी चाहिँ एयरपोर्टबाट चाहिँ छुट्टिएर हामी जाँदैछौँ घरतर्फ। घरतर्फ भन्दा नि बस पार्कतिर गएर हाइसमा चढेर हामी चाहिँ हाइसमा जानेवाला थियौँ। अनि हामीले चाहिँ लोट्से मलतिर गएको थियौँ। लोट्से मल चाहिँ यस्तो डेन्जर ध्वस्त बनाइदिएको रहेछ है जेन्जीहरूले। पहिला पनि ध्वस्त भएको थियो, अहिले पनि ध्वस्त बनाइदिएको रहेछ, चोर सोर लाएर, चोरीहरू भएर। So thank you for watching my video, have a good day. यदि तपाईँलाई मेरो भिडियो मन पर्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye.